संशोधन लेख्ने बेला पनि मैले चाहिँ संशोधन दर्ता गर्ने बेला पनि मैले के भने भने छिटै गएर त्यहाँ दर्ता गरेपछि संसदमा 5-6 घन्टा पुग्नु पर्दैन, पहिले नाम आउँछ। त्यसो हुनाले सुरुमै गएर दर्ता गर्नु पर्यो भनेर मैले चाहिँ स्वकीय सचिवलाई दर्ता गर्न त्यहाँ पठाएको छु। मैले अस्ति पनि यहाँ नाम चाहिँ सोधेँ, मैले हेरेँ यहाँ पचायदानमा मेरो संशोधनै छैन, नभएपछि मैले यहाँ कुरा गरेँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गरेपछि अब कताएर आयो, नाम त छ, विषय चाहिँ छैन। समस्या त यो भयो। अब मैले आएको संशोधन चाहिँ विधान समितिले किन रिजेक्ट गर्यो? त्यहाँ अप्ठ्यारो पर्ने थियो कि उनीहरूलाई? अब मलाई समयमा चाहिँ यो रिजेक्ट, यो चाहिँ तपाईँको फर्मेट मिलेन पनि भनेन, त्यो उसले भन्नु पर्थ्यो नि। त्यसो हुनाले यहाँ अबर्धर नाम मात्र देख्दा त म अझ छक्क परेँ। विषय छुट्ने, मैले हल्ला गरेँ हुनाले नामसम्म यहाँ आउनु त्यस्तो नि हुन्छ। नामको के मतलब हो? समय चाहियो। मेरो भनाइ के हो भने नेपालमा नाम छैन, मैले पछि छ कि यहाँ नाम त, मैले यो संशोधनमा मेरो नाम छैन भने चाहिँ अहिले आजभोलि आएको नामले हुन्छ भने त्यो विषय चाहियो नि।
होइन, त्यही त एउटा 2 नम्बरमा अस्वीकृत भनेर लेखेको छ, त्यो भनेको के हो?
त्यो
सुरु
फर्मेट मिलेन।
विधेयक शाखाले अहिले एउटा सूचना पठाएको छ।
हजुर,
मान्य सचिव प्रति हामीले प्रतिनिधि सभा निकाय 2079 को नियम 113 क बमोजिम उल्लेखित शर्तको अधीनमा रही नियम 112 बमोजिम देखाएका विधेयकमा निम्नलिखित संशोधन सूचना पेश गर्न चाहन्छु भनेर उहाँले गर्नुभएको रहेछ। चित्रबहादुर केसीले कर्मसङ्ख्या 59 छ, मिति 81/11/6 गतेको छ। तर यहाँ चाहिँ कुन हटाएको छ प्रस्तावना दफा उपदफा भनेर उल्लेख गरिएको छ। स्पष्ट साथ अरू केही बेहोराहरू उल्लेख गरिएको छैन।
बोल्न दे भइहाल्यो त अब।
विधेयक शाखाबाट आएको होइन, बोल्न उहाँलाई दिएको छ, समय दिएको छ।
म बोली पनि राखेको छु, बोल्छु। अब मूल कुरा के हो भने मैले अस्ति सैद्धान्तिक छलफलमा नि भने, अब नेपालमा तपाईँको चाहिँ यो नागरिकताको समस्या असाध्यै जटिल समस्या छ। खालि तपाईँको चाहिँ नि यता दक्षिणतिर मात्रै चाहिँ बोर्डर खुला छ भन्ने मात्रै होइन, अहिले त उत्तर दक्षिण बर्मा विभिन्न देशबाट मान्छेको यहाँ ओहोर लागेको छ।
उत्तर पनि उत्तर पनि भुटान, सिक्किम, गढवाल।
हेर्नुहोस्, त्यस कारणले हाम्रो पार्टीले पहिलेदेखि भन्दै आएको कुरा के हो भने तपाईँको चाहिँ आमा वंशजको, बाउ पनि वंशज छ भने त्यसबाट जन्मेका चाहिँ छोराछोरीलाई चाहिँ वंशजको दिनुपर्छ भन्ने कुरा हाम्रो पार्टीले राखेको आजको कुरा होइन। जहाँसम्म तपाईँ चाहिँ गैर आवासीय नेपालीहरूको सम्बन्ध छ, हिजो पनि धेरै कुराहरू सुन्यो, उपदेश पनि धेरै सुन्यो। हेर्नुहोस्, उनीहरू यहाँ आउन पाएर उनीहरूलाई चाहिँ अब वंशजको नागरिकता दिने हो भने यो देश स्विजरल्यान्ड हुन्छ जस्तो कुरा पनि सुन्यो। हेर्नुहोस्, पैसा कमाएका कारणले नागरिकता पाइन्छ, जन्मको आधारमा वंशजको नागरिकता पाइन्छ, त्यसो भयो भने त धेरैले लिन्थे नि त। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाको सुरुदेखि नै चाहिँ भन्दै आएको कुरा के हो भने वंशजको नागरिक हुनको लागि आमा पनि वंशजको र बाउ पनि वंशजको हुनुपर्छ। त्यसबाहेक अरू विभिन्न किसिमका चाहिँ गैर आवासीय नेपालीहरूलाई छ नि सांस्कृतिक, आर्थिक जुन तपाईँको चाहिँ अधिकारहरू छ त्यसले उहाँहरूलाई पुगे होइन अहिले।
पुग्यो भने त हिजो त सबैले।
त्यस्तो हुन्छ। त्यस्तै 20-30 गोर्खाको पनि त्यही छ, यहाँ त आइरहेको छ। उता पनि वंशजको नागरिकता लिन पर्यो, लियो, किनभने यता नेपाल सरकारले उहिले राणा पालमा चाहिँ सम्झौता भएर गएको, त्यसो भने हामी निरन्तर हुनुपर्छ। त्यस्तो हुन्छ। दुईतिर नागरिकता लिन पाइन्छ कसैले कहीँ? त्यस कारणले यसमा चाहिँ मैले को फालिन्छ को खुसी हुन्छ भन्ने प्रश्न होइन। यो चाहिँ संसदमा पनि चाहिँ भोटिङ हुँदाखेरि त मेरो प्रस्ताव छैन त्यहाँ। त्यस कारणले त्यहाँ चाहिँ संसदमा भोटिङ हुँदाखेरि मैले जुन कुरा भन्दै आएको छु त्यसमा चाहिँ भोटिङ हुनुपर्छ। मेरो एउटै भोट पर्छ त्यहाँ, फरक छैन। त्यस कारणले यो कुरामा हामी संवेदनशील हुने, दयालु हुने, विचार गर्ने, बिलौना सुनेपछि मन पगाल्ने, त्यो गरेर हामी नझुक्क्यौँ। ठुलो सङ्ख्या छ नि यहाँ त, एक पालीको नेपाली फेरि पनि नेपाली संसारमा कहाँ छ?
नेपाल त्यस्तो यति सानो देश, यहीँका नेपालीहरूले खान बस्न नभएर तपाईँ संसारभरि भागिरहेका छन्। यहाँका जति सबै हटाउने लखेट्ने अनि बाहिरका ल्याएर नेपालमा भर्ने कुरा हुन्छ त्यस्तो। त्यस कारणले यस्ता कुरामा हामी चाहिँ दयालु हुने, माया लाउने, बिलाउन सुनेर रावण मन पग्लने त्यो नगर्नुहोस्। अब ऐनले कानुनले तपाईँको चाहिँ दिने चाहिँ सीमाभित्र जस्तो गैर नेपालीहरूले चाहिँ उनीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार दिएका छौँ त, त्यो सीमाभित्र पनि केही गडबडी भएको छ, बदमासी भएको छ, त्यो कार्यान्वयन भएको छैन भने हामीले कडाइ साथ चाहिँ सरकारलाई चाहिँ सुझाव दिनुपर्छ कि त्यो उनीहरूले पाएका अधिकारलाई सजिलै उनीहरूले उपयोग गर्न पाउनुपर्छ। त्यस्तै चाहिँ ब्रिटिस गोर्खा कुरा पनि चाहिँ मैले यहाँ सुनेको छु। दुईतिर चाहिँ वंशज नागरिकता हुनै सक्दैन नि, कसले पठाएको भन्ने कुरा भएन नि। त्यति बेला त राणाले पठाएको गोर्खा भर्ती केन्द्र खारेज हुनुपर्छ भनेर हाम्रो पार्टी त जन्म दिनैदेखि भन्दै आएको। त्यस कारणले यी त्यही हो जुन तपाईँको चाहिँ नि अहिलेसम्म हामीले चाहिँ जुन छ यो चाहिँ फाइदा उठाएर धेरै चाहिँ नागरिकता नपाउने मान्छेले नागरिकता पाएका छन् र त्यसबाट चाहिँ फाइदा उठाएका छन्। यसो हो भने तपाईँको चाहिँ नि बाहिरका मान्छेले आएर यहाँ चाहिँ वंशजको नागरिकता पाउने, नेपालीहरू चाहिँ बाहिर जाने, त्यसको लागि चाहिँ हामीले बाहिर आएका अनागरिकलाई चाहिँ नागरिकता दिने जुन खालको चाहिँ समस्या छ, पहिले पहिले यो चाहिँ घटना भएको छन्। मैले त देखिरहेको छु नि, 56देखि म संसदमा छु, हेरिरहेको छु। त्यस कारणले यसमा हामी कडाइ साथ जानुपर्छ। पाउनेले पाउनुपर्छ, जसले पाउनुपर्छ पाउनेले, जसले पाउनुहुन्न त्यस्तो मुलाइजा गर्न चाहिँ हुन्न। र मेरो यो भनाइ संसदमा पनि म भोटिङ गर्न चाहन्छु। अहिले यहीँ मैले यो दर्ता गरेको छु। धन्यवाद।